हेलो, नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ YouTube and social platform regarding केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ न्युज र अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँ मेरो च्यानलमा नयाँ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब र social platform regarding daily news and अपडेट्सहरू आउँछ। सो यति भन्दा आजको न्युजतर्फ लागौँ। एन्ड आजको हाम्रो फर्स्ट अपडेट रहेको छ भेलु बाजे रिगार्डिङ।
सो अनफर्चुनेटली उहाँले चाहिँ यो संसारलाई छोडेर जानुभयो। सो फर्स्ट अफ अल उहाँले चाहिँ रेस्ट इन पिस भन्न चाहन्छु। र अहिले चाहिँ डिफ्रेन्ट मिडियाहरूमा चाहिँ भेलु बाजेलाई चाहिँ गीता केसीले चाहिँ कुटपिट गरेर मार्यो भन्ने चाहिँ न्युजहरू बाहिरहेको छ। यो कुरामाथि रियाक्ट गर्दै नेफोली पाइले के भन्नुभएको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
यो केसमा चाहिँ मलाई अब गीता केसीले भेलु बाजेलाई कुटेर नै भेलु बाजेलाई मारेको हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन कुनै पनि हालतमा। उनी जस्ट एउटा व्यापारी थिइन्, उनले भेलु बाजेलाई रक्सी दिनु थियो, फ्रीमा रक्सी दिन नसक्ने कारणले उनले भेलु बाजेलाई टिकटक लाइभमा बसाएर गिफ्ट पनि पाऊँ, पैसा पनि पाऊँ, फेम पनि आउँछ, पैसा पनि पाउँछु, भेलु बाजेले पनि रक्सी पाउँछन्, सबैको विन विन सिचुएसन थियो। यही कारणले उनले अब भेलु बाजेलाई रक्सी पनि टन्न खुवाइन्, गिफ्टहरू पनि बटेलिन्, अलि हल्का चर्चा पनि बटुलिन्। मलाई चाहिँ यही जस्तो लाग्छ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। सो हाम्रो नेक्स्ट अपडेट रहेको छ सन्दीप लामिछाने केस रिगार्डिङ। सो सन्दीप लामिछानेको फ्यान्सहरूको लागि चाहिँ ब्याड न्युज छ।
किनभने आज चाहिँ अदालतमा सन्दीप लामिछानेको केसको सुनवाई थियो र हिजो चाहिँ क्रिकेट एसोसिएसन अफ नेपालले स्टेटमेन्ट दिएको थियो, इफ हाइकोर्टले सन्दीपलाई निर्दोष घोषित गर्छ भने
यो वर्ल्ड कपमा सन्दीप खेल्छन् भनेर।
बट आज आएर चाहिँ सन्दीप लामिछानेको केस चाहिँ हेर्न नमिल्नेमा परेको छ, जसले गर्दा चाहिँ सन्दीपको फ्यान्सहरू चाहिँ एकदम धेरै स्याड हुनुहुन्छ। र हाम्रो नेक्स्ट अपडेट रहेको छ साजन श्रेष्ठ एन्ड भोटे लामाको तर्फबाट।
सो if तपाईँहरूलाई भोटे लामाको बारेमा थाहा छैन भने चाहिँ used to be a roaster in Free Fire community and recently Bhelu बाजेको मृत्युपछि चाहिँ साजन श्रेष्ठले भेलु बाजेलाई चाहिँ एउटा ट्रिब्युट भनेर भिडियो अपलोड गर्नुभएको थियो, जसमा चाहिँ उहाँले 1xBetको प्रमोसनहरू गरिराख्नु भएको छ।
जसलाई लिएर चाहिँ भोटे लामा गट डिसपोइन्टेड एन्ड उहाँले चाहिँ साजन श्रेष्ठलाई ट्याग गर्दै के भन्नुभएको थियो, आफै स्क्रिन पज गरेर हेर्न सक्नुहुन्छ। र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ कुलबाईको तर्फबाट। सो कुलबाईको चाहिँ नेपाली मुभी होस्टेल 3मा चाहिँ फर्स्ट डेब्युट रहेको छ एन्ड यो कुरालाई चाहिँ नेपाली मिडियाले पनि कभर गरेको छ। सो टेलिभिजन च्यानलहरूले चाहिँ कुलबाईको बारेमा के भनेको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
टिकटकर हुँदै इन्टरनेटमा भिडियो कन्टेन्ट क्रिएटरको रूपमा चर्चित कुलबोय पारस बम ठकुरी चलचित्र खेल्दैछन्। नेपाली चलचित्र क्षेत्रमा थुप्रै स्टार कलाकारहरू जन्माएको बहुचर्चित चलचित्र सिरिज होस्टेलको तेस्रो भाग होस्टेल 3 मा कुलबोयको नामबाट चर्चित पारस बम अनुबन्धित भएका हुन्। चर्चित बमलाई चलचित्रको महत्वपूर्ण भूमिका र प्रमुख पात्रहरूमध्ये एकको लागि लिएको निर्देशक शशांक कडेलले बताएका छन्। होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजर्स र उनीहरूको भविष्यको घटनाहरूमा आधारित रहेर बन्न लागेको यस चलचित्रबाट डेब्यू गर्न लागेका पारस गायक समेत हुन्। उनका कान्छी कता हिँडेको, बुबाको नाक होस् लगायतका गीतहरू चर्चित पनि छन्। जुन पात्र चलचित्रको स्क्रिप्टले डिमान्ड गरेको छ त्यो पात्रमा कुलबोय सबै पक्षबाट उत्तम रहेको कारण अनुबन्धन गरिएको निर्देशक कणेलले बताएका छन्। उनले यस चलचित्रबाट पनि अघिल्ला भागहरूमा जस्तै कुलबोय सहितका अन्य केही स्टार कलाकारको जन्म हुने पनि बताएका छन्। होस्टेलबाट अनमोल केसी, सलोन बस्नेत, प्रकृति श्रेष्ठ लगायतका कलाकारहरूको डेब्यू भएको थियो।
सो कुलबाई दाईलाई चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन भन्दै अर्को न्युजतर्फ लागौँ। र हाम्रो नेक्स्ट अपडेट रहेको छ एमआरबी भ्लग्स दाईको तर्फबाट।
उहाँको च्यानलमा चाहिँ आजकल चाहिँ कुनै पनि भ्लग्सहरू आएको छैन एन्ड उहाँ अमेरिका जाँदाखेरि चाहिँ उहाँले भ्लग्सहरू गर्नु हुँदैन। सो उहाँले चाहिँ किन त अमेरिकामा भ्लग्सहरू गर्नु हुँदैन त? सो उहाँले चाहिँ यसै कुरा रिगार्डिङ रिप्लाई गर्नुभएको छ र उहाँले चाहिँ थुप्रै सिरियस कुराहरू पनि गर्नुभएको छ रिगार्डिङ देशको स्थिति, YouTube sponsorship and many more। So उहाँले के के भन्नुभएको छ त, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
युएस गइसकेपछि चाहिँ लाइक यस्तो हुन्छ, कस्तो हुन्छ भनेपछि कामै काम हुन्छ होइन, अनि काम नगरिकन माम पाइँदैन। अब युएस गएपछि अब के भ्लग हाल्ने कि सबै एउटै ठाउँ हुन्छ, गर्मी हुन्छ, टाइमिङ मिल्दैन। नेपालमा जस्तो बाइक चलाउन भ्लग गर्न चाहिँ त्यस्तो सुइटेबल ठाउँ कहीँ पनि छैन कि यो कुरा भन्नु पर्यो। यो सबै कुरा भ्लग म किन like I quit vlog, like म भ्लगै क्विट हानिदिन्छु टाइपको भइसकेको थियो कि राखेको थिइनँ मैले होइन। नेपाल आएको पनि 2 महिना 1 महिना बढी भइसक्यो, 50 दिन जति भइसक्यो होइन। अनि मैले अहिले भ्लग हालेको छैन, हल्का जोस आउँछ क्या। यस्तो कस्तो हुन्छ भनेपछि लाइक अब एड गर्न पाउँदैन, स्पोन्सरहरू त्यति राम्रो पाउँदैन। अनि लाइक युएस गएको कुरा है, नेपालमा चाहिँ ठिकै छ। नेपालमा चाहिँ भ्लगिङ गऱ्यो भने यहाँको पैसाले यहीँ खान डुल्न मजाले क्या इनफ तरिकाले पुग्छ त्यस्तो कुरामा होइन। अनि युएसमा चाहिँ अलिक पुग्दैन, किन भन्नुपर्छ उहाँको कस्टिङ हाई हुन्छ, त्यो भएर काम गर्नै पर्छ कि जुन माइकल लाल भए पनि काम गर्नु पर्यो कि मिलिनियर बिलिनियरको छोरो हुनु पऱ्यो होइन, बिलिनियर आफूसँग ब्याङ्क ब्यालेन्स हुनु पऱ्यो, काम नगरिकन खान। 1 बिलियन भयो भने पनि अमेरिकामा 5-10 वर्ष काम नगरिकन बस्यो भने त्यो सकिन्छ कि, त्यस्तो हुन्छ कि काम भनेको।
चाहिँ एभ्री मान्छेलाई निडेडै हुने रहेछ कि लास्ट वाइल हो। तर नेपालमा 1 बिलियन भयो भने त फेरि त्यसलाई ब्याज, फेरि अमेरिकामा ब्याज आउँदैन नि गाइज, ब्याङ्कमा राख्यो भने। यहाँ चाहिँ टक्क ब्याज स्याज आउँछ, ब्याज खाने बस्ने होइन। अनि यहाँ चाहिँ अर्को हल्का ब्याजमा लाए पनि अलिअलि त्यसको ब्याज खाएर बस्न मिल्यो। तर अमेरिका भन्ने त्यस्तो ठाउँ हो कि भगवान्ले मलाई नै त्यस्तै बनाइदिए जस्तो हो कि। अनि मैले चाहिँ अलिकति एस्ट्रोलोजी अनुसार यो उसमा अलिकति विश्वास गर्छु। त्यो भएको कारणले चाहिँ अब मलाई चाहिँ मेरो अब 5 वर्ष जति हो कि 7 वर्ष चाहिँ लास्ट स्लो छ अरे कि, स्लो जान्छ अरे कि भन्नुपर्दा। तर त्यो सबै भनेर नि हुन्न होइन। अब भाग्य छ भनेर चाल्नुमा दुध भने अड्डिने कुरा हुन्न, तर भाग्य छैन भने पनि काम नगरिकन बस्नु भयो भने त काम त मेहनत त गर्नु पऱ्यो। त्यो भएको कारणले चाहिँ मैले अलिअलि मेहनत गरिरहेको छु, किनकि अब मलाई अमेरिका जानै पर्ने थिएन। अब देशको कन्डिसन यस्तै छ, अब लाइक यो त सुन्दा तितो सुन्नेलाई देशलाई यस्तो गाली गरोस् भन्नु होला होइन। तर खासमा भन्नुपर्दा चाहिँ मेरो बालबच्चा, मेरो आमा बा फ्युचरको लागि अब भरे मेरो आमा बालाई मैले उहाँ लगेर गएँ भने हस्पिटलदेखि सबै फ्री हुन्छ। नेपालमा त बाँच्न गाह्रो हुन्छ, यस्तो गाउँमा छ है, यहाँ हस्पिटल केही छैन। म बच्चादेखि हुर्केको यहाँ एउटा हस्पिटल, सानो हस्पिटल राखेको छ त्यहाँ। त्यस्तो हुन्छ कि अब एभ्री कुरालाई, सबै कुरालाई समेट्नुपर्छ कि यस्तो कुरामा बुझ्नुपर्दा चाहिँ। सो त्यही नै भन्न चाहन्छु म। अरू खासै मलाई फेरि अब यस्तो नि भयो कि मैले यत्रो जिन्दगीभरि लाइक यत्रो 2-3 वर्ष मेहनत गरेँ, यहाँसम्म आइपुगेँ होइन, अनि मैले के पाएँ त? तपाईँहरूको माया पाएँ नि त, त्यही हो कि मेरो लागि चाहिँ खुसी होइन। तर बेला बेला चाहिँ लाइक लास्ट डाउन फिल हुँदो रहेछ कि होइन यार, अब त भ्लग गरेर मात्र पुग्दैन, काम गरेर पनि खानुपर्छ, काम पनि गर्नुपर्छ भन्ने हुन्छ क्या।
सो यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट अपडेट छ आयुष सिंह ठकुरीको तर्फबाट। सो रिसेन्टली टिकटक लाइभमा चाहिँ उहाँ चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको थियो, किनभने उहाँलाई चाहिँ टिकटकमा लाइभमा बसेर भिख मागेछ, नेपाली बोल्दैन धोती मगन्ते भन्दै भनिरहेका थिए। सो कुरामाथि रियाक्ट गर्दै आयुष सिंह ठकुरी एकदम धेरै एङ्ग्री हुनुभएको छ।
युट्युब अकाउन्ट खोलेको मान्छेले अलिकति मोनिटाइज भएको मान्छे पैसा कमाउन, जति धेरै रिच भयो त्यति पैसा कमाउन। म त अझै स्ट्रगल गरिरहेको छु, 21 वर्ष पुगेको छु, मलाई बिहे गर्नु छ, मेरो घरवालाले हेर्नुपर्छ यार। म त गर्नु त के त, मेरो त के छ र यार। ए लेभल्स पास गरेको छु, ब्याचलर पनि अब पास हुन लाग्छु म। ब्याचलर सकाएर मजाले फिल्म मेकिङ गरिरहेको छु, म आनन्दले जान्छु बाहिर, काम गर्न सक्छु। तर त्यो साथसाथ मलाई यो लाइन सँगै लिनुहुन्छ, किनकि लाइफमा त्यही हो नि त मिहिनेत भनेको। चाहे म टिकटकमा यता मुख देखाएर बस्छौँ या युट्युबमा भ्लग भिडियो बनाएर हिन्दी बोलेर हालौँ, चाइनिज बोलेर हालौँ, इङ्ग्लिस बोलेर हालौँ, नेपाली बोलेर हालौँ, जेसुकै गरेर हालौँ। नेपाली बोल्नै भुलिसक्यो अरे, ला आज बोल्दै नेपाली मजाले मुखैमा भयो, अझै बोलौँ नेपाली। योभन्दा पनि धेरै कुराहरू अझै आउँछ नेपालीमा बोल्न।
सो गाइस, भेटौँ अर्को भिडियोमा। इफ तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। सी you tomorrow, बाटो घुमाउरो, keep supporting, love you all.